यसरी चाहिँ खाना खाएपछि त अनि के चाहियो अब? बेस्ट चाहिँ ऊ हो क्या।
मिठो बनाएछ यार मासु त यार।
टक्क साइकलमा जानेवाला छैन। पानी पर्ला जस्तो भइरहेको छ यता है। मौसम अनि कालो बादलले पुरै ढाकिरहेको छ क्या, पानी पर्ला जस्तो भएर। अनि अब सो फर the owner टेबलहरू सजिसकेको छ, प्रिपेरेसन नि मस्त भइरहेछ है अब। सो हेलो एन्ड नमस्ते guys, what is up? I hope सबैजना सन्चै र राम्रो हुनुहुन्छ होला। This is Mister M and welcome to my channel. So बिहान बिहान उठेर हिँडिसकेँ ड्युटी जानुको लागि। अनि आज चाहिँ म साइकलमा जानेवाला छैन, पानी पर्ला जस्तो भइरहेको छ यता है। मौसम अनि कालो बादलले पुरै ढाकिरहेको छ क्या, पानी पर्ला जस्तो भएर। अनि अब बस चढेर जान्छु भनेर चाहिँ हिँडिरहेको छु, साइकल लाँदिनँ आज। सो पानी पऱ्यो भने त मेरो पिल्ला बिजोगै हुन्छ है, छाता ओढेर चलाउनु भएन अनि अलिक गाह्रै पर्छ जस्तो, त्यही भएर चाहिँ बसमा जाने प्लान गरिरहेको छु। सो पारिपट्टि जान्छु अनि बस चढेर सर जानुपर्छ। एउटा बस गइसक्यो जस्तो लाग्यो मलाई, मिस गरेँ यार मैले त्यो बस। सो ढिलो नगर्ने गरौँ लाग्यो मैले, पानी चिच्याइरहेको यार। So let's go अहिले। सो बसबाट झरिसकेँ अनि जाँदैछु। पानी यहाँ चाहिँ बवाल परेको छ यार, पुरै ठिकठाकै परिरहेको, चिसो चिसो अलिअलि छ तर त्यस्तो चिसो छैन है। हस्, सो जाउँ अब, ढिला भइसक्यो, 9:30 भइसक्यो, 9 बजी ड्युटी स्टार्ट। त्यसो कुदेर गइहाल्नु मैले। होटेललाई पुगेर ड्रेस चेन्ज गरिसकेको छु, अब तल जान्छु। ढिला भइसक्यो आज त यार, 9:30 बजी आइसक्यो मैले, 9:30 भइसकेको थियो म आउँदै, टाइम लागिसक्यो होला। सो अब मस्त ड्रेस चेन्ज भइसक्यो, जाडो जाडो दिन छ आज। सो मस्त गएर काम गर्नुपर्छ। अनि सो आज चाहिँ फुड टेस्टिङ छ आज पनि। अनि होटलको ओनरहरू आउने कुरो छ मेबी है, हिजो त्यही कुरो भएको थियो। सो के हुन्छ थाहा छैन, लेट्स चाहिँ तल गएर हेर्नुपर्छ। अब मेनुहरू चाहिँ टन्नै छ, अब सोह्रवटा आइटमहरू बनाउनु पर्ने छ, यताउति गर्दाखेरि भइहालिन्छ। सो जाउँ तल गएर प्रिपेरेसन गरौँ अनि त्यसपछि मस्त बनाएर टेस्टिङ गर्नुपर्छ है त ल। सो फर the owner टेबलहरू सजिसकेको छ, प्रिपेरेसन नि मस्त भइरहेछ है। अब यता प्याटी स्याटी बनाउने फ्रायरको लागि सिरिज रेडी, ए तेल तात्ने सब रेडी भइसक्यो। यता म्याक एन्ड चिजको लागि यता प्रिपेरेसन चाहिँ सब भइसक्यो। अब बस बनाउन रेडी मात्रै छ। सलमन्डार नि रेडी नै रहेछ, यो रेडी। सो let's prepare, आज फुड टेस्टिङ बबाले गर्नुपर्छ। अरे वाह। सो फाइनली फुड टेस्टिङ भइसकेपछि अब चाहिँ खाना खान जाने तयारीमा। खाना खाइसकेपछि चाहिँ मिटिङ रहेछ है, म त बिर्सिरहेको थिएँ, थाहा थिएन। सो अनि कस्तो भयो त आजको फुड टेस्टिङ?
कस्तो भयो?
सिरिज
मैले त सलाद बनाएको मिठो भएको थियो मेरो त।
अनि म एउटाले बनाएको थिएँ म्याक एन्ड चिज, एउटाले यति दुध हालिदिएर बिगारिदियो। ठिक छ, नेक्स्ट टाइम राम्रो बनाउनु पर्छ भन्दै next let's go for the canteen है त। सो मिटिङ सिद्धिसक्यो, अब चाहिँ काममा ब्याक। एक घन्टा जति काम बाँकी छ अब। अनि त्यसपछि चाहिँ कति जानुपर्छ, आज चाँडै आएको छ, चाँडै हुन्छ। बसमा जान्छ, साइकल छैन आज। सो सबजना हिँडिरहेको छन् लुखुर लुखुर।
साथीहरू, यहाँ नि छ फोटो हाम्रो। Happy birthday, happy birthday. So let's go काममा आइज ब्याक। सो होटेलमै डिनर गरिसकेपछि टोली लाग्दैछ घरतिर। सो मस्त गएर ड्रेस चेन्ज गरेर जानुपर्छ घरतिर। किनभने चाहिँ गएको यहाँ अगाडिबाट जाउँ न, किन यता जाने? सो ड्रेस सेस चेन्ज गरी भइकन हामी हिँडिसकेका छौँ घरतिरको लागि। आज बिहान 9 बजीबाट ड्युटी स्टार्ट थियो अनि लगआउट पनि 9 बजी नै भयो कि 12 घन्टा होटेलमा है। खासमा छुट्टी त हाम्रो 7:30तिर भएको थियो, बट खानासाना खाँदा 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 ढिला भयो। अब चाहिँ लाग्नुपर्छ घरतिर। सो बस चढेरै जान्छौँ अब। आज साइकल ल्याएन पानी परेर, अनि बसमा जान चाहिँ मेबी 1 घन्टा जति चाहिँ लाग्छ यहाँबाट, 1-1.5 घन्टै लाग्छ होला मेबी। अब ट्राफिक भएन भने चाहिँ चाँडै पुग्छ, होइन भने त अब त्यही हो। सो अब चढेर जाउँ, बस चढेर अनि लाग्नु घरतिर गएर चाहिँ अनि सुत्दिने हो। खानासाना त खाइहाल्यो है। सो घर आइपुगिसकेको अवस्था हो। अनि अहिले चाहिँ ड्रेस चाहिँ मस्त चेन्ज गरिसकेँ। अब सुत्ने तयारीमा 10, 10:30 भइसक्यो लगभग। अनि चाहिँ साइकल लगाएन, साइकल यही नै थियो। यसो भोलि चाहिँ लिएर जानुपर्छ यसलाई मस्त लगाएर। पानी परेको थियो नत्र साइकल लिएर जाने प्लान थियो भने बिहानदेखि त अलिकति छिटाए पनि परतिर नै पर्दा रहेछ, अनि लगेन, गाडीमै गएँ। सो अलिक ढिलो पनि भएको थियो बिहान जानलाई, गाडीमा अब जाम त्यस्तै भइहाल्छ। आउँदाखेरि नि रमाइलो भयो, खाली खाली थियो बाटो पनि त्यस्तो ठिकठाकै जाम। निद्रा निद्रा लगाएर बस्नु भएको थियो, सबै निद्रा आएछ पनि त्यो थाहा भयो यहाँ त नउठाएन अरे, नत्र त म कहाँ पुग्थेँ होला एक्लै आएर बस्दाखेरि। निन्द्रा मजाले लाग्छ राति, चिसो चिसो हुन्छ, एसी हुन्छ मजाले, अनि गर्मी हुन्छ बाहिर, नत्र एसी मजाले बसी त सुकै निन्द्रा लाग्छ। त्यस्तै छ। अनि आइपुगिसकेँ घर। सो अब चाहिँ सुत्ने तयारीमा। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। Till the next vlog, bye bye, take care, खै।